टाउको काट्ने उहाँहरूसितै छ, प्लेन हाइज्याक गर्ने उहाँहरूसितै कला छ। अब सुसिला कार्कीले कुनै काम सङ्कट लाउनु पर्यो भने राष्ट्रिय सभाबाट पास गर्नुपर्छ। संवैधानिक अङ्गमा कुनै निर्णय गर्नु पर्यो भने 5 जना अहिले पद बाँकी छ। पुष्पकमल दाहाल प्रतिपक्ष दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष अनि प्रतिनिधि सभाको सभामुख, उपसभामुख, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सुसिला कार्कि प्रधानमन्त्रीले संवैधानिक अङ्गको नियुक्ति गर्नुपर्छ। अहिले यो सरकारले अख्तियारको प्रमुखलाई हटाउन सक्दैन, किन संसद छैन। जनताले चाहिँ क्रान्तिकारी सरकार खोजेको, यो संविधान विघटन गरेर यसलाई निलम्बन गरेर अन्तरिम संविधान खोजेको, तर टाल्टुले काम गर्नुभयो, केही पनि हुँदैन, केही पनि हुँदैन। मैले उदाहरण दिएँ नि, मल्लिक आयोग केही भयो, 46 सालको आन्दोलन दबाउने, पञ्चायतले भ्रष्टाचार गरे भन्ने, किन कारबाही गरेन? आफूले पनि त्यही गर्नु थियो, अर्काले गरेको कारबाही गरेपछि आफू त गर्न पाइएन नि। मल्लिक आयोग थन्कियो। रायमाझी आयोग त मलाई थाहा छ नि, राजालाई कारबाही गर्छु भन्थे, ठुलो मान्छेलाई कारबाही गर्ने सिफारिस गरे। सब आन्दोलनमा पैसा लगानी भयो भने कारबाही भयो भएन। अर्को ठाउँमा त्यतिखेर त सर्वोच्चका न्यायाधीश थिए, अब त उच्च अदालतका न्यायाधीश गौरीबहादुर कार्कि। हिम्मत छ तपाईँले प्रचण्डले 7 दिन अगाडि सिंहदरबार डढ्छ भन्ने छानबिन गर्ने, देखाइदिनुहोस्, तिमीलाई महान बनाउला। बालेनले किन दमकल पठाएन, महान बनाउला भन्नुहोस्।
त्यो जेन्जीहरूले सम्झौता गर्दाखेरि चुकेको हो।
जेन्जी नै सक्कली जेन्जी बाहिर पाए, नक्कली गए त्यहाँ जेन्जी, नक्कली जेन्जीले सम्झौता हेर्नुहोस् न। कानुनी सल्लाहकार गृहमन्त्री अनि जेन्जीको वार्तामा बस्ने के अर्यालजी अनि जेन्जी चलाउने अहिले सुदन गुरुङ, हामीहरूले सामाजिक सञ्जालमा देख्यौँ, ए संसद विघटन नभई हुँदैन भनेर उसले आदेश दिन्छ, उसले संसद विघटन नभई हामी मान्दैनौँ भन्छ। के हो?
संसद विघटन सुरुमै गरेर बिग्रियो होइन त कुरो।
विगत संविधान खारेज गर्नु पर्थ्यो
एउटा कुरा चाहिँ बालेन शाहले स्ट्याटसमा जे जे कुरा लेख्नु भएको थियो त्यही त्यही कुरा भयो।
भयो
जस्तै सदन विघटन चाहिँ भयो, त्यसपछि गएर सेनासँग चाहिँ संवाद भन्ने कुरा भयो, सबै कुरा भयो।
बालेनको लय लयमा लगाएर
तर सिंहदरबार जलिराख्दाखेरि चाहिँ उहाँले आफ्नै दमकल पठाएर
हो। यस पछाडिको खोज्नु पर्यो गौरीबहादुर कार्कीजीले।
हजुरको विचारमा चाहिँ के हो खास वास्तविक?
आफै आन्दोलनकारी आफै दमकलको चाबी खल्तीमा राखेर हिँड्नुभयो। राजु चाहिँ के अरे, राजु अर्याल कि के त्यसको नाम, राजु पाण्डेले के भन्नुभयो, दमकल ल्याउने स्थिति थिएन अरे, तोडफोड भयो अरे। देखाइदिनुहोस् त एउटा दमकलमा राति 12 बजे त आन्दोलनकारी थिएनन् नि। सिंहदरबार, सर्वोच्च अदालत र जिल्ला अदालत रातभरि डरेको थियो।
अनि यो सिंहदरबार सर्वोच्च अदालत जलाएर उनीहरूलाई फाइदा चाहिँ के भयो त त्यसो भए?
अब फाइदा होला नि त, यो देशको अस्तित्व मेटाउने थियो होला, यो देशलाई तबाह गर्नु थियो होला, भोलि विदेशीबाट डलर ल्याउनु थियो होला, 50वटा कुरा हुन्छ। हिजो 17,000 मार्दा प्रचण्डलाई के फाइदा थियो?
जनतामा पोखरेललाई अबको विकल्प के देख्नुहुन्छ?
के हो त? मैले त यो सिस्टमले काम गरेन। तपाईँ बिग्रेको क्यामेरा बोकेर पत्रकारिता चल्दैन। यो 72 सालको संविधान र अहिलेसम्मका सम्झौतामा टुङ्गिएका आन्दोलन, सम्झौतामा टुङ्गिएका क्रान्ति अधुरो क्रान्ति हो। यसलाई छोडिदिनु पर्थ्यो, पूर्ण क्रान्तिकारी सरकारमा पुर्याउनु पर्थ्यो। 5 दिनको ट्रायलमा थुतिनिहाल्ने क्रान्तिकारी सरकार त मुखैको कानुन, ल यसलाई तुन्दै तुन्दै यसको सम्पत्ति जफत गर गर। जनताले भन्थे नि कसको सम्पत्ति छ के के भइसकेपछि सम्पत्ति शुद्धिकरण खरानी हेर्न गयो अरे। यही खोजेको जनताले जम्मै अहिले पलाउन थालिसके। प्रचण्डले मुङ्सिरमा अधिवेशन भनिसके, किन प्रचण्डका प्रतिनिधि मन्त्रीमण्डलमा छन्, काङ्ग्रेसका गगन थापाका प्रतिनिधि मन्त्रीमण्डलमा छन्। अब ढुक्क छन्, तपाईँ आफै पत्ता लगाउनुहोस्। पत्रकारको काम मलाई योभन्दा बढी भन्न नलाउनुहोस्।
6 महिनापछि हुने चुनाव पछि 84 फेरि हुन्छ या
यही 84 पुग्दै पुगेन नि यो चुनाव हुन्छ, तर यत्तिका लागि होइन। कस्तो सरकार, जेनेस्की सरकार आउँछ अब
दोस्रो नेपालमा दोस्रो जेलेन्स्की जन्मिँदैछन्
जन्मिँदैछ, अहिलेदेखि हामी होसियार हौँ।
यी पात्रहरूमध्ये गगन थापा, बालेन शाह यी हुन् देखिएका
जो पनि हुनसक्छ। पर्दा पछाडि हिजो कम्युनिस्ट भूमिगत हुन्थे नि, बाहिर निस्केपछि कस्ता रहेछन् देखिहाल्नु भने। देउतै भने होइन हामीहरूले राम र कृष्णजी जस्ता भने होइन। अहिले पनि भूमिगत यो देशको आन्दोलनदेखि लिएर गिरोहले चलाइरहेको छ। त्यो जबसम्म पत्ता लगाउनु न देश सिद्धिन्छ। अब देश सिद्धियो भने हाम्रा छोरा नातिले हामीहरूलाई धिक्कार गर्छ।
हामीलाई मात्र गर्ने होइन, शासकलाई पनि गर्ने होला।
शासकले त ठेगान लगाइदिइसके शासकलाई त, तर फेरि सत्तामा ल्याउने परिस्थिति बनाए। यो संविधान भनेको भ्रष्टाचारीको लागि बुलेट प्रुफ ज्याकेट हो। यसले ललिता निवास खानेलाई पनि कारवाही गर्दैन सक्दैन, यसले गिरिबन्धु खानेलाई पनि कारवाही गर्न सक्दैन, यसले वाइट बडी खानेलाई पनि कारवाही गर्न सक्दैन, यसले भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर छ नि त्यसलाई पनि केही गर्न सक्दैन। यो यही व्यवस्थालाई संरक्षण गर्न, यसैलाई प्रोटेक्सन गर्न, अर्को यो नाक सिधै सिधै नाकले हातले नाक छामेको होइन, घुमाएर छामेको उयो रक्सी उही लेबुल जेन्जी, रक्सीको स्वाद फरक हुन्छ, बोतल त उही हो। हाम्रो सुसिला कार्कि दिदी यही व्यवस्थामा शपथ खाने मान्छे, उहाँले अदालतमा रामराज्य बनाइदिनु भयो, प्रयोग भएको उहाँले त्यहाँ उहाँको क्षमता हेऱ्यौँ नि हामीहरूले। अब के उहाँका सिंह र जुरो पलाएको छ कि के छ? अरू जो जो मान्छे आए जम्मै प्रयोग भएको समाजमा देखेका मान्छे हो नि। यो मान्छेबाट के अपेक्षा गर्छौँ हामी? युवाले के अपेक्षा गर्छन्? त्यसैले फेरि नेपाली जनतालाई जसरी 7 सालदेखि धोका भयो, अहिले फेरि धोका भयो। यत्र निशुल्कमा मरे मान्छे, राष्ट्रिय धन सम्पत्ति यति ठुलो नोक्सानी भयो, यसको पूर्ति कसले गर्छ? त्यसको त असर सिंहदरबार डढ्नु भनेको देश डढ्नु हो, सर्वोच्च अदालत डढ्नु भनेको त्यसका डकुमेन्ट डढ्नु भनेको देश डढ्नु हो। यो व्यवस्थाले हेर्नुहोस् त, सिंहदरबार बचाउन सक्दैन, सक्दैन। पुलिस र सशस्त्रता हात उठाएर हिँडिहाल्छन् भागेर। कस्तो बनाएको रहेछ त 72 सालको संविधान? बालुवाको घर रहेनछ, अनि यही बालुवाको घरमा उहाँ अब चुनाव गराएर यसलाई एकदम पिलरवाला घर बनाइदिन्छु भनेर सुसिला कार्कीजी र यी तमाम मन्त्रीजी कुदेका छन्। हुँदैन केही पनि। यो 72 सालको संविधान खारेजी गरेर रेजिम व्यवस्थै चेन्ज गर्नुपर्छ। जनताले, आन्दोलनले देश बचाउनु पर्यो भने त्यो पनि गर्नुपर्न सक्छ। यदि यसमा सिक्किम भन्नुहोस् त, सिक्किम कसरी, सिक्किमको मोडल तपाईँले इतिहास पढाएको छ, सिक्किमको इतिहास पढ्नुहोस्, सुनन्दन दत्त रेको किताब पढ्नुहोस्, नेपालको घटना र सिक्किमको घटना हुबहु मिल्छ। नेपालमा पनि त्यस्तै राजा थिए, त्यहाँ पनि राजा बिदा गरियो, संविधान सभाले यो त्यही संविधान सभा
आज तपाईँले यो भनिराख्दाखेरि मन्त्रीमण्डलमा चाहिँ नेपालका आशा लाग्दा व्यक्तिहरू छन्, जस्तै कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू मन्त्री बन्नु भएको छ।
हो
उहाँहरू त नेपालीका निम्ति आशा हुन्।
हो हो हो।
तपाईँले फेरि निराशा गरिराख्नु भएको छ।
अब म भन्छु, एउटा के हुन्छ भने तपाईँ इट्टाको म उदाहरण दिन्छु। माटो कहीँ पनि खराब हुँदैन, तर त्यो माटोबाट इट्टा बनाउने साँचो खराब हुन्छ। इट्टा बाङ्गो निकाल्ने साँचो छ भने पिएचडी गरेको मान्छेलाई ल्याएर इट्टा बनाउन दिनुहोस्, त्यो इट्टा बाङ्गै निस्किन्छ। तपाईँकै अगाडि क्यामेरा छ, तपाईँ पत्रकारितामा पिएचडी गरेको, यो बिग्रेको क्यामेरा बोकेर जसले फोटो पनि खिच्दैन अनि बोलेको रेकर्ड पनि गर्दैन, तपाईँको पत्रकारिता चल्छ? 10 वर्ष यो 72 सालको संविधान हेऱ्यौँ नि, के के गर्यो त यसले? एउटा भ्रष्टाचारलाई गरौँ गरेन, शेरबहादुर र प्रचण्डका घरमा हेरे भयो यो संविधान, यसलाई अब यो संविधानले कसरी रोक्न सक्छ? मैले निवेदन त्यतिमा गरेँ। देश नरोत्तम सिंह आनुकलाई राजा ल्याएर देश जोगाएन, अब त प्रश्न देश जोगाउने कुरो आयो, देशै जान सक्छ। भोलि यो देश गयो भने तपाईँको पत्रकारिता चटर्जी र बनर्जीले गर्छ, तपाईँ त्यसको भर्याङ बोक्ने हुनुहुन्छ। मैले त्यति भनेको। अहिले जानुहोस् त सिक्किममा। धन्यवाद।